लिची कहाँ जाँदैछौँ दिदी हामी? हजुर भन्दैछ त।
हामी सौका ड्याम जाँदैछु गाइस।
के को लागि जाँदैछौँ भन्दैछु त।
पोहोर साल न्यु इयरको पार्टीमा हामीले सौकाको लौका लिएर गएको थिएँ अनि खाएको थिएँ। अब यसपालि हेरौँ लौका पाइन्छ कि पाइँदैन हेरौँ।
Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। बेबी हेलो भनिदेऊ।
त्यो
Hello.
दिदी हेलो।
All,
Mukesh hello.
wait.
लिची लिची कहाँ जाँदैछौँ दिदी हामी?
Orange, orange.
हजुर भन्दैछ त।
हामी सौका ड्याम जाँदैछु गाइस।
के को लागि जाँदैछौँ भन्दैछु त।
सुदूर पश्चिमको प्रोग्राम छ, हेर हामी जाँदैछु, अहिले बाटोमा छौँ।
गएर लौका खान।
अब त्यही देखाउँला के के छ।
हेलो भनिदिनु त। हेलो दाइ, hello
Hello hello hello.
Hello hello hello.
मेरोमा त हेलो भन्ने नहानु।
मैले के भन्ने?
ल भन,
हामीले एक डङ्की देख्यो अरूको साथी।
कसको साथी?
डङ्की, डङ्की।
अङ्कलको साथी हो। अरे
दाइ ल
घाँटी यस्तो भइरहेछ, सुन्तला खाऊ, लिची खाऊ।
त्यो न्यानो सुन्तला खाएको
राति खोकी लगाऊ अनि मरिमरि हाँस, सम्झी सम्झी। अरूको कुरा सम्झने होइन, फेरि दाईको कुरा सम्झेर हाँस्छ बहिनी पनि।
दाइको कुरा सम्झेर त होइन, अब
दाइले पनि यति हँसाउनुहुन्छ, 1 2 3 गरेपछि के हुन्छ अब? अब त काहीँ
ए आज अबदेखि गाडीमा हामी बस्नुभन्दा पहिला यस्तो गरौँला, 1 2 3 गो।
1 2 2
त्योभन्दा पनि भोलि रेसिङ होला, काहीँ हेर्न जाला, 1 2 3 गरेर।
त्यो रेसिङ सेसिङ त होइन, अब यहाँबाट उमलगुङ गएर खोकी लाग्यो भनेपछि अनि प्रीतिलाई भन्ने हो, तिमीलाई मैले भने होइन, तिमी नहाँस त्यत्रो, नखाऊ, तिमी जे पाइ त्यो नखाऊ, किन खाएको त? अनि दाइले त भनिहाल्छ नि, अनि गाली दाइले खाने हो।
पोहोर साल न्यु इयरको पार्टीमा हामीले सौकाको लौका लिएर गएको थिएँ अनि खाएको थिएँ। अब यसपालि हेरौँ लौका पाइन्छ कि पाइँदैन हेरौँ।
कासा डाम भन्ने रहेछ।
1 hour later.
कतातिर गएको बाटो जस्तै छ है दाइ?
के अरे उतातिरको मुगलिङको बाटो त्यो हुन्छ नि, धुली माटी भएको जस्तो बाटो त्यस्तो छ।
अरू मुगलिङको बाटो धुलो उठ्दैन हो हाम्रो नेपालको। रम्बल घारीमै ल्याएछ यहाँ।
पुरै डाँडा डाँडा छ।
तर रम्बल नाति यहाँ ढुङ्गा गाडी जस्तो छ।
के अरे दिदी, ढुङ्गा गाडी।
ढुङ्गा गाडी, रम्बल त बालुवा हो नि, यो त ढुङ्गा गाडी जस्तो छ।
ढुङ्गा गाडी भएर त जानु लाग्यो, रम्बलमा त पुरै गाडी तल छिरिहाल्छ नि।
त्यसको लागि त यो एक्स्ट्रा गाडी चाहिन्छ।
ठुलो गाडी भनौँ न होइन
यहाँ ढ्याडी हिँडेछ।
होला कि योपालि त।
त्यहाँ अप्रुभल नहोला कि बहिनी?
बाटो अप्ठ्यारै रहेछ नि यार,
यो त पानी परेको त भेल बग्ने ठाउँ रहेछ, हेर्न ऊ।
पानी छोडाउन के हो यस्तो?
पुरै
यो त पानी बग्ने ठाउँ रहेछ नि त, बाटो बनाएको हेर्नु त।
बाटो कहाँबाट थाहा भयो होला मान्छेलाई?
सौका।
त्यहाँ एलाउ नहोला कि, त्यही भएर यहाँ खोजे जस्तो छ।
तर धेरै पनि छन् नि योपालि त कति 300-400 हुन्छ भनेर गाडी नै कति दुईवटा हो कि 3-4वटा गाडी छ अरे।
मान्छे बढी छन् यसपालि, चारवटा गाडी छ
त्यही भएर पनि अलिक खुल्ला ठाउँ खोज्यो होला।
अनि आफ्नो आफ्नो गाडी हुने भए मान्छेहरूको कतिको त
त्यही भएर अनि म त भन्छ नि अलिक खुल्ला ठाउँ चाहियो नि त, त्यहाँ त पर्मिसन पनि मिलेन होला क्या त्यहाँ त सायद मलाई लागिरहेछ।
उता हाम्रै हो पुरा।
धेरै अब भ्लग पनि कस्तो बन्छ थाहा छैन, जे बन्छ हजुरलाई थाहा भइहाल्छ, बनाइहाल्छौँ, जे छ त्यही हेर्छु अब होइन।
अलिअलि प्रीतिले नाचेको भिडियो हालिदिन्छु,
नाच्यो भने रे भगवान्, नाच्यो भने त हो।
देउडा नाचेको।
अङ्कल, आन्टी, दादा काली भने।
काली हुने आफूलाई भन्दैछ बेबीले, हामी काली हुने भने हामी काली छौँ, कुन चाहिँ गोरी हो त पुरै।
हामी अलरेडी काली छौँ है बाबा, फाइदा भयो।
हबिबी गोरा मान्छे आऊ, कालो भन्दा आऊ।
अयो मैले चस्मा ल्याउन बिर्सेको थिएँ, यो मैले दिदीको चस्मा लगाएको हो।
हो बहिनी यो हेर चारैतिर डाँडा छ।
पुरै के कस्तो डाँडै डाँडा छ, यही डाँडो धेरै तातेर हो क्या गर्मी भएको, बाफ्रे।
कस्तो फिल होला काठमाडौँ पुगेपछि?
हेर्नुहोस्, मलाई त एकदम आनन्द लागेको छ काठमाडौँमा, धुवा धुलो अलिअलि छ।
कालो आयो, कालो यतापट्टि आइस, कालो आज यतापट्टि फर्किने हो।
ए यसो फर्कनु
यो मुकेश कस्तो सेतो यता हजुर कति यता आइस नि यता।
हो, अब भयो।
कसरी हेर्नु?
अब भयो।
अब हेर्नु, यहाँ सबभन्दा धेरै पोल्ने उसलाई हो त्यो गुड एब्जर्भर अफ हिट।
अँ, ब्ल्याक होइन, त्यो ऊ हो, ब्लू हो।
त्यो डार्क ब्लूले एब्जर्ब।
यताबाट कस्तो राम्रो आएछ थाहा छ डाँडो? यताबाट कस्तो राम्रो आएछ क्या।
ल होइन, केही छैन, अब रमाइलो गर्न आएको, रमाइलो गर्न।
दाइ। नाच्दिनु न त एकचोटि देउडामा। दाइ, गाना बजेछ। डाँडामा जान लाग्छौँ बेबी, म यहाँ सबैजना दिदी आउँदै हुनुहुन्छ, जाँदैछौँ हामी। त्यताबाट यस्तो आउँछ, कालो आउने रहेछ, यसरी आइसो गर्यो, यसरी देखाउने मात्रै हो।
यसको बाटो हेर्दै आउनु त हामी।
अँ हो।
यो बुढी पो हिँड्न।
हो।
यहाँसम्म जाँदा के भयो त? यहाँ के चिप्लिन्छ?
आऊ आऊ। यहाँ अब हामीहरू डाँडामा फोटो खिच्न जाँदैछौँ।
ढुङ्गा बहुत वाला।
चिप्लिने वाला अँ।
11औं वार्षिक उत्सव, वार्षिक के हो, साधारण हो?
साधारण सभा।
अँ।
नेप्लिजको एनइपी गयो क्या, अनि त्यसपछि सोसाइटीको अगाडिको युएई गयो।
अँ।
वार्षिकोत्सव कार्यक्रममा सम्पूर्णलाई स्वागत छ।
हाम्रो दीपक सिंह थापा।
आऊ अगाडि।
यो खाना खाने बेला पनि हो, किन भन्दाखेरि त्यहाँ गएर बस्नु त्यति उचित पनि होइन। हेर्नुहोस्, भोलिबाट केही अप्ठ्यारो भयो भने यो समाजको नाउँमा आउने कुरा हुन्छ। त्यही भएर यो बिन्ती गर्छ हामी, तपाईँ कृपया तल आइदिनुहोस्। त्यो अप्ठ्यारो ठाउँमा जाँदैन। तपाईँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथि अन्तर्राष्ट्रिय समितिका प्रथम उपाध्यक्ष, सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रियका प्रथम उपाध्यक्ष धर्मलाल पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको लागि सुदूरपश्चिमेली नेपाली समाज युएका निवर्तमान अध्यक्ष, हालका प्रमुख सल्लाहकार मोहन ठकुरालीज्यूलाई म अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको लागि म युएका पूर्व अध्यक्ष, हालका सल्लाहकार दानसिंह महराज्यूलाई अतिथि आसन ग्रहणको उहाँलाई चाहिँ म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै विशेष अतिथिका लागि नेपाली समाज युएका वरिष्ठ उपाध्यक्ष श्री टङ्क थापाज्यूलाई म, टङ्क सर हजुर मैले देखिनँ, अगाडि कता हुनुहुन्छ, ल हजुरलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै विशेष अतिथि सुदूरपश्चिमेली नेपाली समाज युएका सल्लाहकार तथा जनप्रगतिशील मञ्च युएका वरिष्ठ उपाध्यक्ष दामोदर सिंह ठकुन्नाज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। साथै युएई सुदूरपश्चिमी नेपाली समाज युएका निवर्तमान कार्य समितिका सदस्य तथा हालका सल्लाहकार भरतनाथ योगीज्यू, त्यसै गरी भरत चन्दज्यू, देवबहादुर कुँवरज्यू तथा शिवराज तिमल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसनको लागि। त्यसै गरी दुबई क्षेत्रीय समितिका अध्यक्ष अशोक बोगटीज्यू, अबुधाबी क्षेत्रीय समितिका अध्यक्ष लक्ष्मण खातीज्यू र अलिन क्षेत्रीय समितिका अध्यक्ष सौगात राउतज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण 11 वर्ष पुरा भयो आज। यसको लागि संस्थापक हाम्रा अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँलाई मुरी मुरी धन्यवाद र उहाँको टिमलाई मुरी मुरी धन्यवाद, जसको कारणले आज हामी एकत्रित हुन पाएका छौँ र सुदूरपश्चिमीली हुनुमा हामीलाई गर्व छ। यहाँ मात्र होइन, अन्य ठाउँहरूमा पनि हाम्रो सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रियसँगै सुदूरपश्चिमेली समाजमा हजुरहरूलाई जहिले पनि welcome भन्न चाहन्छौँ हामी र स्वागत पनि गर्न चाहन्छौँ। र यसै सन्दर्भमा हामी सानो औपचारिक
खिचिसकेको छु।
नेपाली समाज,युएई, यसका लागि यसका संस्थापकज्यूहरू हालसम्म साथ सहयोग गरेर आउँदै हुनुभएका महानुभावहरूमा सम्पूर्ण धन्यवाद छ र आगामी दिनमा पनि हजुरहरूले यसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। धन्यवाद तपाईँ सम्पूर्णलाई उपस्थितिको लागि। आज सुदूरपश्चिमी नेपाली समाज,युएईको र सबैजनाले यसो एकचोटि ग्रुपिङमा फोटो हालिदिनु होला।
जाऊ
सबैजना पछाडि त फेरि काम गरौँ है त। हस्,
क्यामराम्यानलाई हुन हार्दिक अनुरोध गर्छु, क्यामराम्यान प्लिज।
अलि फराकिलो बनाउनु सर, अलि फराकिलो। त्यो हाम्रो स्पिकरभन्दा अलि फराकिलो, अगाडिका भाइहरू अलिकति फराकिलो हेर्नु है। उहाँ म्याडमहरू पनि यसो यतापट्टि आएर फोटो खिच्नुहोस्। तपाईँ त कार्य समिति सदस्य पनि यता आउनुहोस् भित्र। दुबई क्षेत्रीय समितिका, केन्द्रीय समितिका, अबुधाबी क्षेत्रीय समितिका, अलाइन क्षेत्रीय समितिका पूर्व सल्लाहकार, हालका सल्लाहकार, जति पनि समाजसँग आबद्ध हुनुहुन्छ सबैजना एकै ठाउँमा आएर फोटो खिचिदिनुहोस्। देव सर अलि अगाडि आउनुहोस्, तपाईँ हाम्रो दामोदर सर पनि अगाडि आउनुहोस् फोटो खिच्ने गरी। उपाध्यक्ष अगाडि आउनुहोस्, तपाईँ पनि, तपाईँ अगाडि आउनुहोस्, अगाडि अगाडि।
यो भएन, यहाँबाट फोटो राम्रो खिच्दैन।
ल फोटो खिचिदिनु पऱ्यो सबैजना ग्रुपिङमा। अलि फराकिलो भएर उभिनु हजुर, भएर। ल ल फोटो खिच्ने काम छ। हेलो हेलो, ल।
क्यु
पाकेपछि कहाँ राख्नु अरे भाँडोमा?
बाटोमा हो। गर्मी भयो,
छैन, आज भिटामिन डी को भरपुर मात्रामा लिइरहेको छु म।
गर्मी भयो। अहिले यहाँ चाहिँ अलिकति छहारी जस्तो छ। छहारी त पुरै छ होइन, त्यस्तो होइन।
अलि आफ्नो निकाल्नु, आफ्नो त आएकै छैन अरू
उहाँ हेर्न, युनिका आइसक्रिम कति बिक्री भइरहेको छ अब।
अँ भने
बेबीले यहाँ स्टडी गर्दैछ, स्टडी यहाँ आएर नि मुकेश बसिरहेछ, हामी केक खाँदैछौँ, हामीलाई केक पाइयो।
नाचिरहेछन्। अब यहाँ कपिराइट आउँछ, गरेर फाइदा छैन, यत्तिकै छैन। यहाँ त पुरै यस्तो खाल्डो परेको छ हौ। ए खोला जस्तो छ है। ए हेर त, अँ कस्तो छ हेर त दिदी। हो अब चाहिँ हामी देउडा हेर्न जाँदैछौँ। दिदी यता हुनुहुन्छ, हाम्रो बेबी मुकेश। जाँदैछौँ हामी। त्यहाँ खेलिरहेछन् हौ मान्छेहरू।
के भयो के भयो?
नाच्नु भएन दाइ?
दाइ जान्छु भनेको मेसो मिलिरहेको छैन।
दाइ जानु न नाच्न। देखो न गाइस, देखो न भनेर के। जान जान।
के के निकाल्नु पाइन्छ?
अँ अँ म त तर्सिरहेको के।
पुरै दौरा खेल हुँदैछ, बिर्सिएछन् भन्नलाई।
अँ भ्यू लिनुपर्छ रे, Drone view.
ड्रोन भ्यू लिनुपर्ने त।
उहाँ मान्छेहरू त्यो डाँडा जस्तो त गएर बसिरहेको छन् उहाँ। उहाँ पनि छन् मान्छेहरू।
ऊ त्यहाँ माथि बसेर यसरी सर लिने क्या।
अँ ऊ आइसक्रिम पनि बेच्न ल्याएको थियो, बिजनेस गऱ्यो आइसक्रिमवालाले पनि आज है।
एकचोटि आएको।
अँ, एक लट सकेर।
एकैछिन है, एकछिन सुनौ। यो जसले पनि यो लकी ड्र कुपन काट्नु भएको छ, तपाईँसित अटकट्टी होला होइन सबैसित।
बिचरा बेबी किला
हामीले यहाँबाट हाम्रो नानीले एउटा विड्रको उयो निकाल्छिन्, त्यो नम्बर जोसित मिल्छ त्यो मान्छे हातमा त्यो अटकट्टी लिएर आउनुपर्छ। त्यो नआइकन हामी दिँदैनौँ। हामीसित 6वटा गिफ्ट ह्याम्पर छ। पर्फ्युम हाम्रो तर्कबहादुर सरले स्पोन्सर गरेको हो, यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी एउटा 32 इन्च टिभी छ प्रथम प्राइज, यो चाहिँ हाम्रो केआरए ग्रुपले स्पोन्सर गरेको हो, यसका लागि केआरए ग्रुपलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी एउटा राइस कुकर छ, अनि 4वटा काठमाडौँ प्यालेस रेस्टुरेन्टको 50 ग्रामको खानाका लागि फ्रीको गिफ्ट ह्याम्पर छ 4वटा। ल।
नमस्कार सबैजनालाई। अब तपाईहरूले गिफ्ट पाउनुहुन्छ है। यता को कोले 10-10 रुपियाँको टिकट काट्नु भएको थियो, एकछिनका लागि सबैजना भेला भइदिउँ त। ल अब हामी ढिलो नगरिकन तपाईँहरूको 10 रुपियाँको पाउनुहुने उपहारका लागि लगत्तै
बेबी बिचरा डराइरहेको थियो।
यो सानो र लास्ट हो, यसपछिको सेकेन्ड शङ्कर तिखातरी सर, को हुनुहुन्छ शङ्कर तिखातरी? ल यहाँ आएर हाम्रो अध्यक्षज्यूसँग सम्पर्क गरिदिनुहोस्, केशव पलु अथवा अशोक बोगटी भाइ।
स्माइल गर्दै थियो उहाँ।
ल अब हामी सेकेन्ड।
दिदी नाचिरहनु भएको छ, देउडा नाचिरहनु भएछ हाम्रो दिदी।
A few minutes later.
नाचिरहेको अझै देउडा सकिएको छैन। अब चाहिँ हामी अँध्यारो हुन लागिसक्यो, जाँदैछौँ घरतिर होइन। कति बजे? 5:30 हुन लाग्यो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। पुरै चस्मै लगाएर दिन गयो आज त, बल्ल खोलियो कि।
2 hours later.
आफ्नै गाउँ फर्किजान लाग्यो उमल क्विन।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। दिदी दाई बच्चाहरूसँग बिदाबारी मागेर हामी चाहिँ आफ्नो घरतर्फ लाग्दैछौँ होइन त। अब छुट्टी सकियो नि त।
सन्डे त सधैँ छुट्टी आउनु त हो नि।
अँ, जे
अब के हो, सन्डे भन्ने कुरो त सधैँ छुट्टी हुन्छ नि, तर सन्डे छुट्टी भन्ने भयो भन्दैमा कता कता बिजी भइन्छ, कहिले घरको काम साम साफसफाइ यताउति, आफ्नो सफाइ यताउति गर्दा गर्दै त्यो दिन गएको त पत्तै लाग्दैन।
पत्तै हुँदैन हो।
In 500 meters, keep right to continue toward Sheikh Abdullah bin Mohammed Road.
अँ, त्यो भयो। त्यही नि आज त मजा आयो है, त्यही पनि मजा आयो।
सुदूरपश्चिमको प्रोग्राम रमाइलो।
अँ, हामी अस्ति उमल क्विन गएर फेरि हिजो बेलुका आएर नि आज सुदूरपश्चिमको वार्षिक उत्सव थियो, अनि त्यही भएर आज हिजो हामी यहाँ आएको थियौँ त्यही प्रोग्रामको लागि भनेर। अनि अब त्यो प्रोग्राम सकाएर चाहिँ उता दिदी दाईकोमा एकछिन बसेर अनि अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्दैछौँ।
Keep right.